ल हेर्नु, आज हामी चाहिँ डिस्ट्रिब्युसन पढ्छौँ। के अरे हाम्रो टपिक आजको डिस्ट्रिब्युसन। डिस्ट्रिब्युसन भनेको के होइन, how data values are spread or arrange. Distribution shows how data is spread and we use it to understand pattern, compare data and make prediction. हेर्नु त, यो यसलाई नपढे नि हुन्छ, यसले स्ट्राइक गर्नु, कन्ट्रोल यसले स्ट्राइक गर्छ, गर्नु यसलाई कन्ट्रोल यसलाई सेभ गर्नु रहेछ, सरी कहाँ हो हाम्रो स्ट्राइक, यसलाई मैले अहिले उहरू काटेँ। हेर्नु त, डिस्ट्रिब्युसन भनेको के अरे डेटाहरू चाहिँ कसरी के भयो हुन्छ, data are how the data are distributed, DISTRIBUTED, distributed. डेटाहरू चाहिँ कसरी डिस्ट्रिब्युट भएको हुन्छ हो कि त, एरेन्जहरू स्प्रेडहरू कसरी भएको हुन्छ भनेर हाम्रो कसले देखाउँछ त यो डिस्ट्रिब्युसनले। जस्तो मैले के गरेँ भनेपछि यता हेर्नु त, यो मेरो यो देखिया छ स्क्रिन, यो मेरो हाम्रो के भयो त, यो मैले त्यो ऊबाट ल्याएको छु है, त्यो मैले जुन पढ्थेँ त्यहाँबाट कोड बेसिकबाट चाहिँ मैले के ल्याएको छु त, यो चित्र ल्याएको छु है। अब म आउने के छ भनेपछि मेरो एउटा सुको स्टोर छ। सुको भनेपछि जुत्ताको मेरो के छ, पसल छ। जुत्ताको पसलमा मेरो के हुन्छ त, यो हाम्रो सबभन्दा बिजनेसको आइडिया हुन्छ क्या। सबभन्दा डेटा साइन्स भनेको के हो भनेपछि कुनै पनि डेटाहरूको बारेमा चाहिँ हामीले डिप नलेज, साइन्टिस्ट भनेको हो नि त हाम्रो, भनेपछि डिप नलेज लिनु हो कि होइन त। भनेपछि कुनै पनि हामीलाई अननोन डोमेनमा पनि हामी छिरेर चाहिँ त्यसको बारेमा डिप नलेज लिनु पर्यो क्या, जे पनि हजुरलाई। भनेपछि अब हाम्रो योमा के छ त, एउटा सुको स्टोर रहेछ। जस्तो यो के भयो भनेपछि बासनाको एउटा के छ त, सुको स्टोर छ अरे, जुत्ताको स्टोर छ। त्यहाँ के गर्नुभयो त, यहाँले के गर्नुभयो, जुत्ता राख्नुभयो। जुत्ता राख्नुभयो भनेपछि अब के भयो त, हेर्नु त, नेम यो के भयो त, त्यहाँको त्यहाँ जस्तो पसलमा त मान्छेहरू किन्न आउँछ नि त जुत्ताहरू त, भनेपछि त्यो जुत्ताहरू किन्ने मान्छेको लिस्टहरू यहाँ धेरै छ है, यहाँ थोरै देखाएको छ तर पनि मानौँ यहाँ कति छ, 800-900 जति छ। भनेपछि यहाँ छ भनेपछि यो जुत्ताहरू किन्ने मान्छेको नाम भयो भनेपछि यता हाम्रो के छ त, जुत्ताहरूको के छ, साइजहरू छ। भनेपछि जुत्ताहरूको साइज त हाम्रो कति छ, 7, 8.5, 9, 10 छ छैन त। भनेपछि यो हाम्रो जुत्ताको साइज भयो। भनेपछि अब यो डेटाहरूलाई हामीहरूले हेर्न पर्यो भनेपछि जस्तो मैले के भने 7 नम्बरको जुत्ता हाम्रो मल्टिपल मान्छेले किन्लाई नकिन्ला नि त, हेलो। भनेपछि एउटै जुत्ताको साइज जस्तो पसलमा जानुभयो भनेपछि म्याक्सिमम मान्छेहरूले एउटै साइजको जुत्ता किन्छन् किन्दैनन्, किन्छन् नि त। भनेपछि कुनै मान्छेहरूले के गर्लान् त, साइज हाम्रो 7 को कति, देव भन्नेले 10 फुटको के त 10 नम्बरको जुत्ता किनेछ, अनियाले 7.5 को, अनि जोनले चाहिँ 7 को, अनि सीताले 6.5 गरेर धेरै मान्छेहरू लगभग हाम्रो कति त 800 जति मान्छेहरूले चाहिँ जुत्ता किनेको छन्। भनेपछि त्यो जुत्ताहरू चाहिँ अब हामीले कति मान्छेले किने भनेर हेर्नलाई हाम्रो जस्तो एक्सेलमा छ भनेपछि हाम्रो कति सिट हुन्छ त, 800 भनेको त हाम्रो कहाँदेखि कहाँ हो त। भनेपछि हेर्नु त, मैले एक्सेलमा 2007 चलाउँछु, म यसलाई अपडेट गर्छु है। अब भनेपछि जस्तो नेम भनेपछि मेरो नेम आयो, अनि मेरो के हो सु साइज भनेर आयो भनेपछि अनि मेरो नेम कति आयो त, जस्तो 1 सुदन, जस्तो के हो त सिओएस कस्टमर 1 भन्ने आयो, सिओएस कस्टमर 2 भन्ने आयो हो। भनेपछि अब मेरो यो कस्टमरको नाम मैले दिएको छैन है। भनेपछि 1 2 सरी मेरो 2 भन्ने आयो। हेर्नु त, यसलाई मैले के गर्छु, 1 छ, यसलाई मैले डिलिट गरेर 2 लेखेँ। भनेपछि यसलाई मैले ड्र्याग एन्ड ड्रप गरेर मैले के गर्छु त, थुप्रो हेर्नु त, जस्तो मैले कति गराएँ त, अहिले यतिका ल्याएँ मैले। भनेपछि यिनी मेरो के भयो त, पसलमा मान्छेहरू किन्न आएका मान्छे कस्टमरहरू भयो, कस्टमर 1 कस्टमर 2 भनेपछि सु साइजहरू मेरो कति छ त भनेपछि जस्तो मेरो कुनै होला कति भयो होला, 5 को होला, कुनै 6 को होला, कुनै 3 को होला, कुनै 4, बच्चाहरूको नि हुन्छ नि सु साइजमा त फरक फरक, भने 10 नम्बरको होला, 11 12 नम्बरको नि होला, 10 नम्बरका होला, 7 नम्बरको होला, 6 नम्बरका, 5 भनेपछि यस्ता टाइपको मेरो मल्टिपल सु साइज हुन्छ हुन्न त। भनेपछि यहाँ हाम्रो के भयो त, यस्तो टाइपको मानव मेरो के छ, सु पसलमा चाहिँ मेरो के छ, मल्टिपल टाइपका सु छ, याद गर्नुलाई है। भनेपछि कस्टमरहरू यता हुन्छ, हाम्रो सु साइजहरू यता भयो। भनेपछि यस्तै गरेर हाम्रो के छ त, यहाँ पनि नेम सु कस्टमरहरूका नेम छ, सु साइजहरू यहाँ छ। भनेपछि यिनी डेटाहरू जस्तो यस्तो टाइपको डेटाहरू छ, हेर्नुलाई पछि म हजुरलाई एकैसाथी फेरि त्यो प्र्याक्टिकल गराउँछु है सबैको।
अहिले चाहिँ थ्योरिटिकल मात्र बुझ्नु। भनेपछि यिनी डेटाहरू हाम्रो के छ त, मेरो कस्टमरहरूको नामहरू भयो। भनेपछि यिनी नर्मल मान्छेहरूलाई हामीहरूले यसरी हेऱ्यौँ भनेपछि हामीहरूलाई गाह्रो हुन्छ हुन्न त? कसरी पढ्ने त यो डेटा? हेर्नु त, कस्टमर 11ले 6 नम्बर किने रहेछ, अर्को 6 नम्बर फेरि कसले त, कस्टमर कतिले त, 15ले हाम्रो 6 नम्बर किने रहेछ। भनेपछि यस्तो टाइपको हामीले हेर्ने बेला गाह्रो हुन्छ। त्यसले हामीले के गर्छौँ त, डेटाहरूलाई चाहिँ हामीले पिक्चोरियल फर्ममा हामीले डिस्ट्रिब्युसनमा कन्भर्ट गर्छौँ। डिस्ट्रिब्युसन भनेको हामीले यो टाइपको हामीले भिजुअलाइजमा हामीले के गर्छौँ त, त्यो डेटाहरू कन्भर्ट गर्छौँ। हेर्नु त, भनेपछि distribution describe how the values are distributed भनेपछि 7 नम्बरको सु चाहिँ कतिले किने रहेछ हेर्नु त, कतिजनाले किने रहेछ? हेलो, 7.5 नम्बरको सु साइज चाहिँ कतिले किने रहेछ त? बस्न 105 जनाले किने रहेछ त हो।
हजुर।
भनेपछि 7 नम्बरको सुज चाहिँ 91ले किनेको छ। भनेपछि 8 नम्बरको सुज फेरि कसले किनेको छ त? भनेपछि 76 जनाले किनेको छ।
76।
भनेपछि बुझ्नु है, बिचको भनेको जहिले पनि एभरेज हो कि होइन त? जति पनि मान्छेहरू म्याक्सिमम बजारमा गयो भनेपछि म्याक्सिमम मान्छेहरू के गर्छ त, उही कपडा मन पराउँछ पराउन्न थाहा पाउनुहुन्छ हजुरहरूले। बाहिर कपडा आयो भनेपछि म्याक्सिमम मान्छेले त्यो बाहिर कपडा मात्र किन्छ किन्न त?
हजुर।
भनेपछि जस्तो हामीहरूको मान्छेहरूले हाइट हेर्नुभयो भने पनि म्याक्सिमम केटा मान्छेको हाइट भनेको 5 फुट 7 इन्चमा हुन्छ हुन्न त? 5 फुट 6, 5 फुट 5 इन्चदेखि 5 फुट 8 इन्चसम्मको हुन्छ हुन्न त? हो।
हजुर।
भनेपछि यो हाम्रो यस्तो टाइपको कर्भ हेर्नु त, सबभन्दा अलिकति कम किन्ने मान्छेहरू कति रहेछ नि त? 5 फुटका के रहेछ त? 5, जसको साइज सुज नम्बर 5 छ त्यसको चाहिँ के रहेछ नि त, 7 जनाले मात्रै किनेको रहेछन् त्यो पसलबाट। जसको 5.5 फुट छ त्यसले चाहिँ 14 जनाले। भनेपछि एभरेजमा मान्छेहरू किन्ने मान्छे धेरै हुन्छन् कि हुन्न नि त कुनै पनि सामानहरू? भनेपछि त्यस्तो टाइपको सामानहरू जुनमा पनि हुन्छ है। जस्तो इक्जाम स्कोर ल्याउनु न हजुरहरूले, इक्जाम स्कोर ल्याउनु भयो भने पनि जस्तो म्याक्सिमम मार्क्स ल्याउने मान्छेहरू, एभरेज ल्याउने मान्छेहरू धेरै हुन्छन् कि हुन्न नि त? हो? हेलो, धेरै मान्छेहरू के हुन्छ त हेर्नु त, अलि थोरै मान्छेहरू हुन्छ त्यो एकदम कमजोर हुन्छ।
हजुर सर।
जसले चाहिँ के गर्छ, 7 नम्बर मानौँ यसलाई अहिले मार्क्ससँग रिलेटेड राख्नु, स्टुडेन्टको मार्क्स भयो भनेपछि धेरै मान्छेहरूले के गर्छन् त, मार्क्सहरू कम ल्याउँछ कि लिन्न त? थोरै मान्छेहरूले, सरी हो, स्टुडेन्टहरूमा 4-5 जना त्यस्ता हुन्छन् कि जसले पासै हुन सक्दैन क्या। भनेपछि तिनीहरूले हाम्रो कम ल्याउँछन् लिन्न नि त? भनेपछि एभरेजमा जहिले पनि म्याक्सिमम मान्छेहरूले धेरै मार्क्स एभरेजमा धेरै ल्याउँछ कि लिन्न त? हेलो, बुझ्नुभयो?
हजुर।
भनेपछि जहिले पनि हाम्रो के हुन्छ, एभरेज पोइन्ट चाहिँ के हुन्छ त, जहिले पनि हाई हुन सक्ने चान्स हुन्छ क्या, फेरि हुन्छै भन्ने हुन्न नि फेरि। भनेपछि अलि धेरै ल्याउने मान्छे पनि त थोरै हुन्छ नि,
हजुर।
धेरै ल्याउने पनि थोरै हुन्छ, थोरै ल्याउने पनि के हुन्छ त, थोरै ल्याउने हुन्छ।
धेरै।
बिचको ल्याउने मान्छे मात्रै धेरै हुन्छ हुन्न त जुनै पनि चिजमा। धनीहरू मान्छे पनि हेर्नुभयो भनेपछि म्याक्सिमम धनी मान्छेहरू पनि के हुन्छ त, थोरै हुन्छ हो कि होइन त? गरिब मान्छेहरू पनि के हुन्छ, लगभग थोरै चाहिँ हुन्छ, हुन्छ हुन्न त? तर जो मान्छेहरू एभरेज टाइपका मिडल क्लास फ्यामिली भनेर फेसबुकमा पोस्ट गर्छन् हो कि होइन त, तिनी मान्छे धेरै हुन्छ हुन्न त, मिडल क्लास फ्यामिली भन्नेवाला। भनेपछि यो टाइपको के हुन्छ त, त्यस्तो टाइपको जुन चाहिँ एभरेजमा हाई छ अरूमा चाहिँ हाम्रो के छ त, लो छ। भनेपछि यो टाइपको हाम्रो डिस्ट्रिब्युसन भन्छ, यसलाई भन्छ हाम्रो नर्मल डिस्ट्रिब्युसन भन्छ। कुन डिस्ट्रिब्युसन भन्छ अरे? नर्मल डिस्ट्रिब्युसन। कुन रे? Normal distribution.
Normal.
Normal distribution भनेपछि के रहेछ बुझ्नुभयो? कुनै पनि एभरेज पोइन्टमा चाहिँ हाइयर छ हो कि होइन त? तर हाम्रो के हुन्छ त, लेफ्ट र राइटमा फेरि के छ त, हाम्रो थोरै छ। भनेपछि यस्तो टाइपको कर्भ आयो भनेपछि हामीलाई नर्मल डिस्ट्रिब्युसन अथवा गसियन डिस्ट्रिब्युसन भन्ने काम गर्छ। भनेपछि त्यो बुझ्नु होला, बुझ्नुभयो? योसँग रिलेटेड गर्नु है, धेरै कुराहरू हुन्छ। जस्तो मेरो यहाँ एभरेज यसलाई म हेरौँ न त, अब जस्तो मेरो के छ अर्को हेर्नुलाई सुपर इजी इक्जाम्पल मैले के च्याट जिपिटीबाट ल्याएको छु है भर्खर। भनेपछि which what value appears हेर्नु त, सुपर सिम्पल इक्जाम्पल भनेको छ मार्क्स अफ 5 स्टुडेन्ट, 5वटा स्टुडेन्टको मार्क्स हाम्रो यहाँ मार्क्स अफ 5 स्टुडेन्ट 1 2 3 4 5 6 7 8 9, 9 मार्क्स अफ के भन्यो त यहाँ 9 स्टुडेन्ट भनेर मैले भने। भनेपछि हेर्नु त 9जना स्टुडेन्टमा हामीले के ल्याएको छ, मानौँ 10जना स्टुडेन्ट भनौँ न ल, ल हेर्नु त, मार्क्स अफ 11 स्टुडेन्ट भनेपछि यहाँ हाम्रो स्टुडेन्टहरूले कतिले कति मार्क्स ल्याएछ भनेर हेर्नु त। 20 कतिवटा ल्याएछ? 20 मार्क्स। 20 मार्क्स कति ल्याएछ? दुईजना ल्याएछ कि ल्याएन त? भनेपछि 40 कति ल्याएछ? 40 नि दुईजनाले।
दुईजनाले।
50 कति ल्याएछ?
50 3।
दुई।
50 कति?
तिनजना।
50 तिनजना। अनि हाम्रो कति हो 50 अनि 51 52 60 80, 51 52 51 52 60 80। यो फेरि कति ल्याएछ त? एक एकजनाले हो कि होइन त? यिनी सबै के हो त हाम्रो? एकजना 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 ल्याएको छ। भनेपछि अब हामीले हेऱ्यौँ भनेपछि यिनी डेटाहरू चाहिँ हेर्नु त, 20जनाले 2, 40जनाले 2, 50जनाले 3 भनेपछि 50जनाले होइन है, 50 मार्क्स चाहिँ तिनवटा स्टुडेन्टले अनि 51 चाहिँ एउटाले। यसलाई अब हामीले बेल कर्भमा हेऱ्यौँ भनेपछि पछि म सिकाउँछु है, त्यो बाट मेरो एक्सेल अपडेट छैन, त्यो अलि हाई 2070 भएपछि अलिकति हुन्थ्यो, मेरो अलिक कम रेन्जको छ कि। अब मैले यसलाई बेल सेप बेलवाला कर्भ बनाउनु पऱ्यो भनेपछि हेर्नु त, मेरो सबभन्दा 2 20 ल्याउने कति छन्? दुईजना। कति छ अरे यहाँ मेरो देखेको छैन है, यो दुईजना मानौँ यो छ भनेपछि अर्को 40 लिने कति छ त?
20 ल्याउनु दुईजना। दुईजना।
अर्को पनि मेरो कति छ? दुईजना छ। भनेपछि यो अहिले यो स्क्यु भएन, यसलाई छोड्नु, अहिले म अर्को स्क्युनेस पढाउँछु अनि त्यसपछि लगाउँला अर्को यो बन्न के। भनेपछि यो टाइपको डिस्ट्रिब्युसन भनेको यो बुझ्नु होला अघिको। अब हाम्रो टाइप अफ डिस्ट्रिब्युसनमा हाम्रो कुन कुन रहेछ हेर्नु त। फर्स्टमा कुन रहेछ हाम्रो? नर्मल डिस्ट्रिब्युसन। कुन रे? नर्मल डिस्ट्रिब्युसन भनेपछि data is balance in the middle भन्छ क्या यसले। हेर्नु त, middle, data is balance in the middle. यो मेरो डेटाहरू छ छैन त? यो हेर्नु त, यो देखिया छ? हेलो, मेरो के भयो भनेपछि डेटाहरू मेरो के भयो त? यो मेरो सु साइज किन्ने मान्छेहरू के भयो? 5, जुन मेरो 5 नम्बरको सु किन्ने थियो तिनीहरू कम छ 10 नम्बरका, किनभने मान्छेहरूको हाइट गर्नु नि, जस्तो मान्छेहरूको खुट्टा कस्तो हुन्छ, जसको हाइट अलिकति ठुलो हुन्छ त्यसमा के हुन्छ त? खुट्टा पनि ठुलो हुन्छ। जो मान्छे अलिकति मोचो हुन्छ त्यसको खुट्टा पनि के हुन्छ त? सानो हुन्छ। भनेपछि जो धेरै मान्छे त मिडिलको उसको हुन्छ कि हुन्न त? 5.7 इन्चदेखि 5.8 सम्मको हाइटवाला एभरेज हुन्छ हुन्न त? भनेपछि तिनीहरू मान्छे धेरै हुन्छन् भनेपछि तिनी मान्छेहरूको एभरेजको सु साइज धेरै हुन्छ हुन्न त किन्ने मान्छेहरू? भनेपछि उनीहरूको के छ त रेसियो के छ त? धेरै हाई छ। भनेपछि 5 फुट जसको हाम्रो के छ त सुज नम्बर कति छ त? 5 भन्ने छ, उनीहरू पनि के छन् त? कम छन्। 10 भन्ने छन्, अभियसली धेरै हाइट ठुला मान्छे पनि हुन्नन् नि त मान्छेहरू, भनेपछि उनीहरू पनि कम छ। अनि हाइट अलिकति कम भयो भने कम छ भनेपछि एभरेज हाइटमा मान्छेहरू के हुन्छन् त? धेरै हुन्छन्। उनीहरूको यो सुको साइजको नम्बर हो। भनेपछि अब मैले यो सेपमा हाम्रो के आइरहेको छ, यो लाइन देख्नु भएको छ, येलो लाइन? हेलो,
हजुर सर।
भनेपछि यसलाई हामीले के भन्छ? बेल सेप कर्भ भन्छ। के भन्छ अरे? बेल सेप कर्भ भन्छ। के अरे?
Bell shape curve.
curve. भनेपछि बेल सेप कर्भ भनेको कस्तो कर्भ हो भनेपछि कुनै पनि हाम्रो एभरेज पोइन्टमा धेरै छ, एभरेज भनेको मिन, बिचकोमा हाम्रो धेरै मान्छेहरूले कुनै पनि सामान किनिरहेको छ। अनि के भयो त हाम्रो के छ त लास्टमा हाम्रो के हुन्छ, अलि हाइयरमा नि कम छ अनि लोवरमा नि कम छ, तर बिचको चाहिँ रेसियो चाहिँ के छ त मिनमा हाइयर छ। भनेपछि त्यस्तो टाइपको कर्भ बन्नलाई चाहिँ हामीले कुन कर्भ भन्छ त बेल सेप कर्भ भन्छ। कुन रे? बेल सेप Curve.
Bell shape.
भनेपछि यो टाइपको भयो भनेपछि त्यो डेटा हाम्रो एकदम राम्रो भन्ने बुझिन्छ के, बुझ्नुभएको होइन त? भनेपछि कहाँ कहाँ हुन्छ त, जस्तो इक्जाममा पनि हुन्छ हुन्न त हो। अब यो कसरी बुझ्नु भनेपछि यो हाम्रो म्याथको मार्क्स भयो, यो पोइन्टले हटाइदिनु एकैछिन, यो बुझ्नु है। यो कति छ यहाँ पोइन्टले हटाइसी 50 मार्क्स छ, यो कति छ त 75, यो कति छ हाम्रो 100, कति रे 100 मान्नु।
100।
भनेपछि अब यो मार्क्सहरू अब मैले इक्जाममा एउटा के भयो त, कम्प्युटरको सब्जेक्टमा, कम्प्युटर सरी 100 त हुन्न, म्याथमा मैले के लिएँ त, एउटा क्लास 10मा गएर मैले इक्जाम लिएँ। इक्जाम लिएँ भनेपछि यसलाई त्यही भिजुलाइज गर्नु है आफूले थिङ्किङ। भनेपछि अब त्यहाँ ल्याउने एभरेजमा जस्तो 75 ल्याउने मान्छेहरू धेरै हुन्छन् हुन्न नि त, जस्तो 100 जना विद्यार्थी छन् भनेपछि त्यसमा धेरै मार्क्स ल्याउने विद्यार्थी कुनमा पर्छन् होला त? म्याक्सिममहरू यो 70देखि 75 रेन्जमा पर्छन् पर्दैन त एभरेजमा। हेर्नु त यो यहाँबाट हेर्नु न, यो 50 भयो, 55, 60, यो कति भयो 70, 75 भन्यो। भनेपछि हेर्नु त यो रेन्जदेखि म टिक लाउँछु ल, यो रेन्जदेखि चाहिँ हाम्रो यो रेन्जदेखि यो रेन्जसम्म हेर्नु त म्याक्सिमम मान्छेहरूले ल्याउने मार्क्स भनेको यही होइन र बास्न, यो कति छ मानौँ 60देखि हाम्रो 80सम्म ल्याउँछ, लिन्न नि त धेरैले विद्यार्थीहरूले।
हजुर।
भनेपछि थोरै विद्यार्थी होलान् जसले चाहिँ के गर्छन् त 50सम्म जस्तो ऊ छ भनेपछि राम्रो स्कुल छ भनेपछि रेपुटेसन स्कुल, रेपुटेटेड स्कुल छ भनेपछि 50 कति त 60देखि 80सम्म ल्याउने विद्यार्थी म्याक्सिमम हुन्छ हुन्न त हो।
हजुर।
भनेपछि तिनीहरूभन्दा अलिकति खतरा विद्यार्थीहरू 4-5वटा हुन्छ हुन्न नि त, अलिक कम। भनेपछि हायर ल्याउने 50 60देखि 50 80 ल्याउने विद्यार्थी चाहिँ अलिकति धेरै हुन्छन्। हेर्नु त धेरै भएर माथि गयो, गएन त। भनेपछि तिनीभन्दा फेरि अलिकति धेरै ल्याउने मान्छे पनि कम हुन्छन् हुन्न नि त, 80देखि 100सम्म ल्याउने पनि विद्यार्थी कम हुन्छन् नि त, जुन 60देखि 80सम्म ल्याउने भन्दा।
हजुर।
भनेपछि योदेखि यताको रेन्ज हेर्नु त कम छ। भनेपछि यताको फेरि हेर्नु त अलिक त्यो कमजोर विद्यार्थी पनि त हुन्छ, सबै टपर टपर हुन्न नि, एभरेज भन्दा पनि अलि कमजोर पनि थोरै हुन्छन्, यता पनि के हुन्छन् त थोरै हुन्छन्। भनेपछि बिचको जहिले पनि मिडल पोइन्ट चाहिँ धेरै हुन्छ हुन्न त। भनेपछि त्यस्तो टाइपको डेटा हामीहरूले के भन्छ त नर्मल डिस्ट्रिब्युसन भन्छ। के भन्छ अरे नर्मल डिस्ट्रिब्युसन, जो data is balance in the middle. के भनेको छ, जुन डेटाहरू चाहिँ मिडलमा के हुन्छ त ब्यालेन्स हुन्छ, त्यस्ता टाइपको के त्यस टाइपको डिस्ट्रिब्युसनलाई हामीले के भन्छ त नर्मल डिस्ट्रिब्युसन अथवा गसियन डिस्ट्रिब्युसन भन्छ। कुन डिस्ट्रिब्युसन रे? नर्मल अथवा गसियन, GAUSSIAN, Gaussian distribution.
Distribution.
भनेपछि data is balance in the middle. बुझ्नुभयो यो? अब हाम्रो दुई प्रकारको डेटाहरूलाई मैले पढाएको पढाएन त, डिस्क्रिट डेटा र कन्टिन्युस डेटा भन्ने हो।
हजुर।
अनि भने कन्टिन्युस भन्ने कुन डेटा हो त?
पोइन्ट डेसिमल पछाडिको भ्याल्यु भएको कन्टिन्युस डेटा।
भनेपछि कुनै पनि हामीहरूको कुनै पनि पोइन्टमा भ्यालु आएको छ भनेपछि त्यस्ता कुनै पनि पोइन्टमा हुन्छ नि, जस्तो सु साइज छ छैन त, सु साइज भनेको हाम्रो पोइन्टमा आउने हो कि होइन त, 5.5, 7, 7.5 भन्ने। भनेपछि त्यस्ता टाइपका डेटाहरू हाम्रो त्यस्तो टाइप नामाकरण के गर्छौँ त प्रोबेबिलिटी डेन्सिटी फङ्सन। त्यस्तो टाइपको यो त्यस्तो टाइपको डेटामा चाहिँ यो कर्भ बन्यो भनेपछि त्यस्तो टाइपको डेटाको हामीले यो कर्भलाई हामीले के नामकरणले बोलाउँछौँ त प्रोबेबिलिटी डेन्सिटी फङ्सन। जहाँ चाहिँ पोइन्ट एक्जिस्ट हुन्छ त्यस्तो टाइपको डेटालाई हामीले के भन्छौँ त प्रोबेबिलिटी डेन्सिटी फङ्सन। के अरे बुझ्नुभयो? यो कर्भलाई बेल सेप कर्भ छ नि यो हाम्रो, यो बेल भनेको घन्टी हो, घन्टी जस्तो छैन त यो।
हजुर।
भनेपछि जुन कन्टिन्युस सी डी भन्ने सम्झिनु लाग्यो, सीबाट डी, सीबाट के अरे डी भने प्रोबेबिलिटी डेन्सिटी फङ्सन भने कन्टिन्युस भेरिएबलमा हाम्रो युज हुने रहेछ हो कि होइन त?
डी।
कन्टिन्युस भेरिएबल भने त बुझ्न्छ नि, जहाँ हाम्रो के छ पोइन्ट एक्जिस्ट गर्छ, that value is known as the continuous value.
हजुर।
भनेपछि यो हाम्रो कन्टिन्युस भ्यालु हो कि होइन त, 5.0 7.5 यो।
हजुर।
भनेपछि यस्तो टाइपको यस्तो डेटामा चाहिँ बेल सेप कर्भ चाहिँ बन्छ भनेपछि त्यो टेक्निकल टर्म के रहेछ हाम्रो प्रोबेबिलिटी डेन्सिटी फङ्सन। के अरे प्रोबेबिलिटी Density function.
प्रोबेबिलिटी।
अर्को छ भनेपछि जहाँ हाम्रो के हुन्छ नम्बर अफ कार भने कति त 3वटा, जहाँ चाहिँ हाम्रो पोइन्टको एक्जिस्ट हुन्न हो कि होइन त। भनेपछि त्यस्तो टाइपको डेटालाई चाहिँ हामीले के भन्ने रहेछ probability mass function where the point is not exist, that data is known as the probability mass function.
हजुर।
यस्तो टाइपको बेल सेप कर्भलाई हामीले त्यो नामाकरण गर्ने रहेछ। बुझ्नुभयो? यसलाई भन्छ नर्मल डिस्ट्रिब्युसन। बुझ्नुभयो भएन?
हजुर।
ल ठिक छ। बास्ना बुझ्नुभयो? गहना?
हजुर सर।
अर्को हाम्रो छ हेर्नु त मात्र पनि स्क्युज भने के हो भन्नु त? SKEWD skewed, skewed भने के होला? इङ्ग्लिसमा के भन्छ बास्न?
खै त सर।
खोज्नु त।
हेर्न छु सर।
स्क्युज भने लत्रेको भन्छ होला क्या, हेर्नु त, घस्रेको कुनै एक ठाउँतिर।
डाइरेक्सन चेन्ज गर्नु।
हजुर,
Suddenly change direction or position, एकतिर उ गर्नु के मतलब कस्तो।
ल हेर्नु, स्क्युज भनेको कुनै वान साइडतिर चाहिँ के गर्नु, डेटाहरू ढल्किनु हो कि होइन त? त्यस्तो टाइपको डिस्ट्रिब्युसनलाई हामीले के भन्छ? स्क्यु डिस्ट्रिब्युसन। के अरे? स्क्यु डिस्ट्रिब्युसन भनेपछि data is pulled at to one side, कुनै पनि एक ठाउँमा चाहिँ डेटा के गर्नु त लत्रिनु भनेपछि कस्तो कस्तो डेटाहरू हुन्छ भनेपछि हेर्नु त, जस्तो कुनै मान्छेहरू हुन्छ कुन त, हेलो, अब हाम्रो स्क्यु डिस्ट्रिब्युसनमा हाम्रो दुई प्रकारको रहेछन्। कति प्रकारको रहेछन् रे? लिदिया राम्रोसँग हेर्नु है। अगाडि हामीले फर्स्टमा मैले नर्मल डिस्ट्रिब्युसन भने के हो मैले पढाएँ, डेटाहरू चाहिँ कसरी डिस्ट्रिब्युट चाहिँ भएको हुन्छ भनेर मैले पढाएँ फर्स्टमा, बुझ्नु। भनेपछि धेरै एभरेज लिउने मान्छेहरू के हुन्छन् त, हेर्नु त, जुत्ता किन्न गयो भने 7.5 र 7 का हाम्रो जस्तो 7 नम्बरको 7.5 8 नम्बरको जुत्ताहरू किन्ने मान्छे धेरै हुन्छ हुन्न त? भनेपछि तिनीहरूको रेसियो हाम्रो माथि गयो धेरै, भनेपछि 5 नम्बरको जुत्ताहरू किन्ने कम हुन्छन्, 5.5 को अलिकति धेरै होलान्। भनेपछि अनि ठुलो साइजको जुत्ता किन्ने भने के छन् त, थोरै छन्। भनेपछि यस्तो टाइपको कर्भ बन्छ। भनेपछि जुन यो टाइपको कर्भ बन्यो भनेपछि हाम्रो यसलाई कुन कर्भ भन्ने रहेछौँ रे? यसलाई कुन कर्भ भन्ने रहेछौँ? हेलो,
Bell shape curve.
Bell shape curve भन्ने रहेछौँ, हो कि होइन त? भनेपछि बिचमा मिडल पोइन्टमा धेरै डेटाहरू के छ त, एक्जिस्ट छ, साइडमा कम छ, अर्को साइडमा कम छ। भनेपछि त्यसलाई हामीले योसँग कहाँ कहाँ हेर्न सक्यौँ भनेपछि सु साइजमा हेर्न सक्यौँ, मार्क्स अफ स्टुडेन्ट हो कि होइन त? किनभने स्टुडेन्टहरूले म्याक्सिमम् स्टुडेन्टले 20को एभरेज लिउँछ, अनि कम अलिकति कमले के हुन्छ त, कम लिउँछ। भनेपछि अलि हायर ल्याउने पनि के हुन्छ, कमै मात्रामा हुन्छ। भनेपछि त्यहाँ पनि हाम्रो के बन्ने भयो त, बेल सेप कर्भवाला बन्ने भयो डिस्ट्रिब्युसन। त्यसलाई हामीले के भन्ने रहेछौँ, नर्मल डिस्ट्रिब्युसन अथवा के अरे गसियन डिस्ट्रिब्युसन भन्ने रहेछौँ। भनेपछि त्यो टाइपको डेटाहरू चाहिँ सबभन्दा राम्रो मानिने काम गर्छ। त्यस्तो टाइपको हाम्रो बेल सेप कर्भ बन्यो भनेपछि त्यो हाम्रो डेटा चाहिँ एकदम बेस्ट डेटा भन्ने मानिने गर्छ क्या, त्यस्तो टाइपको डिस्ट्रिब्युसन, बुझ्नुभयो? एभरेज पोइन्टमा हाई, माथि र तल चाहिँ के हो अलिकति लो होस् भनेपछि प्रोबेबिलिटी मास फङ्सन भनेर कहाँ भन्ने रहेछौँ त, मास फङ्सन जहाँ चाहिँ डिस्क्रिट डेटा हुन्छ, probability mass function exact number भनेपछि कन्टिन्युस भनेपछि प्रोबेबिलिटी डेन्सिटी फङ्सन जहाँ चाहिँ रेन्ज हुन्छ, पोइन्टमा आउँछ भ्यालु, मैले हजुरहरूलाई भनिसकेँ अगाडि। भनेपछि अर्को हाम्रो के छ, स्क्यु डिस्ट्रिब्युसन भन्छ, data is pulled at one side, कुनै पनि ठाउँमा चाहिँ डेटाहरू ढल्किन्छ भनेपछि त्यसलाई हामीले के भन्छ, स्क्युड भन्छ। स्क्युज भनेपछि SKEWD भनेपछि स्क्युज डिस्ट्रिब्युसन भन्छ। हेर्नु त, राइट स्क्युड भनेको के रहेछ त भनेपछि हेर्नु है, जतापट्टि सानो पोइन्ट हुन्छ मान्छेहरू झुक्किन्छ है, यहाँ नझुक्किनुला। सम सिम्पल इक्जामले कसरी जाने भनेपछि जतातिर हाम्रो थोरै कम हुन्छ, जहाँ हाम्रो एउटा लाइन बनिसकेको हुन्छ त्यसलाई हामीले राइट भन्ने। हेर्नु त, जहाँ कहाँ कम छ हाम्रो, हेलो देख्नु भएको छ, यस्तो आएको छ कि आएको छैन यहाँ? हेलो
हजुर सर।
हजुर सर, आएको छ।
हेर्नु त, यो टाइपको हाम्रो, सरी, यो टाइपको हाम्रो, यो हाम्रो कुन साइड हो यताको?
Right side.
Right side. हेर्नु त, अब यो डेटाबाट के बुझ्नुहुन्छ भनेपछि यो मेरो के भयो, यसलाई हामीले यो हेर्नु त, डेटाहरू हाम्रो कुन साइडमा कम छ
राइट।
हेर्नु है राम्रोसँग। यसलाई मैले के गरेँ, यहाँले देख्नु भएको छ बास्न? मेरो डेटाहरू हेर्नु त, यो कम यतातिर कम छ, कम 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 हुँदा हुँदै यतातिर हाई छ। नम्बर अफ पिपुल हेर्नु एकैछिन है, यहाँ बोलेको छ। फेरि बाबु बिरामी भइएछ कि हेर्नु। हेलो, सर जानु भइएछ क्या बुटोल फेरि।
त्यही अस्तिको बाबु होला नि।
त्यो कस्तो सरले बिचरा टिठा यार, बिचरा लाग्छ। ल हेर्नु है त, हाम्रो के छ, हाम्रो राइट स्क्युड छ। हेर्नु त, राम्रोसँग बुझ्नु है, डेटाहरू हामी बोल्ने होइन नि, डेटा बोल्छ भन्छ नि, त्यही हो। नम्बर हाम्रो के छ, इयरली इन्कम के अरे हाम्रोको, जस्तो हाम्रो विदेशतिर त हाम्रो इयरली इन्कम चल्छ नि, धेरै मान्छेहरू नेपाल, जस्तो हाम्रो नेपालमा, नेपालभन्दा पनि विदेशतिर जाऊँ न त, अलिकति नेपालैतिर जाऊँ नि भनेपछि कति धेरै मान्छेहरू छ जसले चाहिँ 10,000 स्यालेरी कमाउँछ, हो कि होइन त? हो भनेपछि त्योभन्दा अलिकति धेरै 30,000 कमाउनु धेरै सक्छ छैन त? भनेपछि 50,000 कमाउने त्योभन्दा अलिकति धेरै होला यो डेटाको आधारमा है।
छ।
मैले फेरि त्यो रियल लाइफसँग नजोड्नु, अलिअलि जोडे पनि मिल्छ फेरि। भने 17,000 कमाउने मान्छेहरू पनि धेरै छन्, 90,000 कमाउने पनि धेरै छन्। हेर्नु त, 1,10,000 IT सेक्टरमा काम गरेर त अझ कमाउँछ भन्छ नि त हो। भनेपछि त्योभन्दा अलिकति 1,50,000 कमाउने अलिक कम होला नि त नेपालमा, हो कि होइन त? भनेपछि 1,17,000 कमाउने कम छ, 1,90,000 कमाउँछन् अलि कम छ।
हजुर।
भनेपछि 2,30,000 कमाउने मान्छे झन् कोही कोही होला, रेयर होला नेपालमा, हो कि होइन? जुन काठमाडौँ सिटीतिर अलिकति आइटीतिर 4-5 वर्ष नलेज भएको होला, डक्टर लाइनतिर। भनेपछि कुनै पनि बिजनेसम्यानहरू होला अलिअलि राम्रो स्टार्टअप गरेको, उनीहरूले 1 मिलियन कमाउला, 10 लाख जति। भनेपछि कुनै कुनै मान्छेहरू हुन्छ हुन्न जसले 1 बिलियन कमाउँछ, जस्तो विनोद चौधरी भन्ने हो। हेलो,
हजुर सर।
भनेपछि मान्छेहरूको इयरली इन्कम पनि हाम्रो भ्यारी भएको भएन त, डिफ्रेन्ट भएको भएन त। कुनै मान्छेहरूले कम कमाइरहेको छ, हेर्नु त, 10,000 कमाउने मान्छे धेरै थोरै छन्, 30,000 कमाउने अलि धेरै छन्। भनेपछि 90,000 कमाउने भनेपछि यो डेटाहरू ढल्किँदै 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 कम कम के त स्यालेरी 1,10,000 कमाउने अलि धेरै, अलि कम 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 हुँदै हुँदै हाम्रो 1 बिलियन कमाउने झनै कम छ छैन नि त मान्छेहरू, यो दुईवटा मान्छेहरू हुन्छ कुन त। भनेपछि डेटाहरू मेरो कताबाट कता ढल्किया छ त, जहाँ कम छ त्यसलाई हामीले त्यही स्क्युज भन्छौँ है, बुझ्नु है। जहाँ डेटा कम छ, कुन साइडतिर हाम्रो डेटा कम छ?
Right side.
Right साइडतिर। भनेपछि यसलाई हामीले के भन्ने रहेछौँ त? राइट स्क्युड भन्ने रहेछौँ। बुझ्नुभयो? राइट स्क्युड कहाँ परेको हुने रहेछ? जस्तो इयरली इन्कममा मान्छेहरूको, हो कि होइन त?
हजुर।
भनेपछि त्यो भयो हाम्रो। अर्को के छ त? नम्बर अफ पेसेन्ट भन्ने छ। हेर्नु त, नम्बर अफ पेसेन्ट भन्नाले के त? जस्तो हस्पिटलमा मान्छेहरू बस्छन् नि त, हस्पिटलमा बस्ने मान्छे कुनै धेरै, जस्तो हजुर कुनै त्यो राप्ती प्रतिष्ठानमा जानुभयो भनेपछि तिनवटा भन्दा नि केएमसी हस्पिटल हुन्छ नि ठुल्ठुलाहरू, वीर हस्पिटल भनेपछि 5 दिन बस्ने अलिक कम होलान्, 10 दिन बस्ने मान्छे नै होलान्, 15 दिन बस्ने मान्छे हस्पिटलको बेडमा के सुत्ने मान्छेहरू कम होला, 25 दिन बस्ने जस्तो त्यो एक महिना 45 दिन बस्ने पनि कम होलान्। तर कुनै मान्छेहरू हुन्छ नि जिन्दगीभर हस्पिटलको हस्पिटलमा रहने, थाहा पाउनुहुन्छ? जस्तो अस्ति एउटा क्यान्सर भएर एउटा केटो बसेको थियो नि त अमेरिकामा, एउटा मऱ्यो नि त्यो पछिबाट, के सुवेदी भन्ने भाइरल भएको थियो नि, थाहा पाउनुहुन्छ?
हजुर। अँ।
भनेपछि तिनी मान्छे त्यस हो सिर्जनाको श्रीमान हो कि त।
अँ, सिर्जनाको श्रीमान।
भनेपछि हस्पिटलको डेमा पनि त्यस्तो टाइपको बन्ने रहेछ कि रहेछ त।
हजुर।
भनेपछि अब 300 दिन बस्ने त कमै होला नि त मान्छेहरू।
एकैछिन है, 2 मिनट मात्रै। हेलो हेलो, ल हेर्नु त, यो पनि हाम्रो के
हजुर सर।
सर जानु भएको छैन फेरि, आज फेरि मेरो ड्युटी चल्छ क्या यस्तो बेला फेरि, बुझ्नुभयो? त्यो भयो हाम्रो। अब हाम्रो के छ, नम्बर अफ कम्पनी चाहिँ एडभर्टाइजिङ बजेट भन्ने छ। हेर्नु त, कति मान्छेहरू होला, 1 मिलियन जति पैसा सक्छ हो। के गर्ने बेला त, जस्तो कम्पनीको एडभर्टाइजमेन्ट गर्ने बेला 10 मिलियन जति कुनै मान्छेले सक्छ हो कि होइन त, 25 यताउता सक्ने हुन्छ कुनै मान्छे होला नि त, रेयर मान्छे हुन्छ नि त कम्पनीहरू जसले चाहिँ कति सक्छ त, 500 मिलियनहरू जति सक्छ नि त बजेटहरू जस्तो एडभर्टाइजमेन्ट गर्नुलाई कि कम्पनीहरू। भनेपछि त्यस्तो बेला हाम्रो के हुन्छ, कुन स्क्युड बन्ने रहेछ त योमा, राइट के अरे राइट अथवा यसलाई के भन्छ पोजिटिभ स्क्युड भन्छ।
राइट राइट
के भन्छ अरे, राइट अथवा पोजिटिभ के अरे पोजिटिभ
पोजिटिभ।
भनेपछि स्क्युनेस भयो एउटा नर्मल। अनि अर्को छ हाम्रो के छ लेफ्ट के अरे लेफ्ट स्क्युड भन्ने छ भने त काउन्ट अफ पिपुल रिटायरमेन्ट। जस्तो मान्छेहरू हो, हामी त के गर्छौँ त, रिटायरमेन्ट हुने बेला मान्छेहरू कम हुन्छ नि त, अगाडि त रिटायरमेन्ट हुन्छ र यहाँ त हामीले काम गर्छौँ। जब मान्छे 40 45देखि 50 वर्षको हुन्छ हो कि होइन त, अलिकति कोही कोही ठाउँमा दुई चारवटा मान्छे रिटायरमेन्ट हुन्छ, कुनै मान्छे 50देखि 55को एजमा चाहिँ धेरै रिटायरमेन्ट हुन्छ। जस्तो लोकसेवामा लगाइदिनु नि त, लोकसेवा इक्जाम प्रिपरेसन गर्नु गयो भनेपछि मान्छेहरू जस्तो कुनै मान्छे हुन्छ नि त 18-19 वर्षमा तिनीहरूले के गरे हुन्छ नि त, लोकसेवा कम्प्लिट गरे हुन्छ हो कि होइन त। भनेपछि उनीहरू छिट्टै रिटायरमेन्ट हुन्छ नि हुन्न नि त हो।
हुन्छ।
भनेपछि अलिकति धेरै मान्छेहरू जुन अलिकति के हुन्छ हाम्रो जस्तो 23-24 वर्ष 24-25 वर्षको एजमा रिटायरमेन्ट गर्ने के गर्ने त, लोकसेवा पढ्ने मान्छेहरू चाहिँ 50-55को वर्षमा हुन्छ। भनेपछि जस्तो 30-32मा गर्नेहरू मान्छेहरू पछि 60 65 70मा हुन्छ हुन्न नि त रिटायरमेन्ट। भनेपछि त्यस्तो टाइपको डेटामा चाहिँ हाम्रो के भन्छ त, कुन लेफ्ट स्क्युडवाला डिस्ट्रिब्युसन भन्ने रहेछ, बुझ्नुभयो? लेफ्ट स्क्युड कहाँ भन्ने रहेछ, एज अफ रिटायरमेन्टमा। अर्को हाम्रो कहाँ छ भनेपछि count of TV, life span of TV in years. हेर्नु त यहाँ मेरो के भन्यो त, life span of TV in years भन्यो। भनेपछि कति टिभी कुनै मान्छे टिभीहरू हामीले किन्यौँ भनेपछि बजारबाट कुनको life span 1 year 2 year 3 year हुन्छ हो कि थोरै टिभीहरूका चाहिँ जस्तो घर ल्यायौँ भनेपछि, तर म्याक्सिमम् टिभीहरू त हजुरको कति 9 10 11 वर्ष चल्छ चल्न त, 8 9 10 11। भनेपछि कुनै कम मात्रामा टिभीहरू हुन्छ नि त जुन छिटो छिटो बिग्रिने। भनेपछि त्यस्तो टाइपको टिभीमा पनि हाम्रो कुन बन्ने रहेछ, लेफ्ट स्क्युड टाइपको चाहिँ डिस्ट्रिब्युसन चाहिँ हाम्रोको बन्ने रहेछ। भनेपछि बुझ्नुभयो, लेफ्ट स्क्युड भनेको जहाँ लेफ्टबाट डेटाहरू चाहिँ घसेर चाहिँ राइटमा आएर ठुलो भएको हुन्छ, जताबाट डेटा सानो छ त्यसलाई हामीले त्यही स्क्युड भन्छौँ है। यता लेफ्ट साइडमा सानो छ भने चाहिँ हामीले के भन्छौँ, लेफ्ट स्क्युड भन्ने रहेछ। भनेपछि राइटबाट छ भनेपछि के भन्ने रहेछ त्यसलाई, राइटबाट राइट भनेपछि जेरो स्क्युड।
राइट स्क्यु
दोष के रहेछ त जेरो स्क्युड भनेको, यताबाट नभएको यता बेल सेप कर्भ बन्ने बन्न त्यो। भनेपछि त्यस्तो टाइपको डेटालाई हामीले के डिस्ट्रिब्युसनलाई हामीले के भन्ने रहेछ त, जेरो स्क्युड भन्ने रहेछ के।
बन्यो।
भनेपछि अब हाम्रो हेर्नु त यो डेटामा हेर्नु भनेपछि मिन भनेको त थाहा छ नि हामीलाई, मिन भनेको मिडल पोइन्ट हो कि होइन त, हो मिन भनेको हाम्रो मिडल पोइन्ट हो।
हो।
भनेपछि यता नि मिडल पोइन्ट, यता नि हाम्रो के छ त मिडल पोइन्टहरू हेर्नु त। भनेपछि योमा हाम्रो के छ, मिन के छ, जस्तो मिनको हाम्रो मिडिलको हाम्रो के हुन्छ त, बिचको मिडियन भनेपछि मिडियन हाम्रो कहाँ छ त हेर्नु त, मिडियन भने बिचको हो कि होइन त? भनेपछि मिडियन हाम्रो के छ, मिन हाम्रो लेसर छ को भन्दा त यहाँ mean is lesser than median. अनि हाम्रो यता के छ त, मिन is greater than हाम्रो के छ त, यो मिन भयो, यता चाहिँ हाम्रो के छ त ठुलो छ भनेपछि ग्रेटर छ भनेपछि mean is greater than median भनेपछि यो जिरो स्क्युडमा फेरि के हुन्छ, मिन मिडियन मोड चाहिँ हाम्रो के हुन्छ त सँगै हुने काम गर्छ। भनेपछि यसलाई हामीले के भन्छौँ त, एउटा फर्स्टमा डिस्ट्रिब्युसन रहेछ, डिस्ट्रिब्युसनमा हाम्रो के रहेछ त, यो डिस्ट्रिब्युसन डेटाहरू कस्तो डिभिजन भएको छ भनेपछि यो टाइपको डिस्ट्रिब्युसन बन्यो भनेपछि यसलाई नर्मल डिस्ट्रिब्युसन भन्ने रहेछ अथवा गसियन डिस्ट्रिब्युसन, जहाँ चाहिँ एभरेज पोइन्टमा म्याक्सिमम डेटाहरू हुन्छ र लेफ्ट र राइटमा चाहिँ हाम्रो के हुन्छ कम डेटा हुन्छ, त्यस्तो टाइपको हामीले नर्मल डिस्ट्रिब्युसन। यो टाइपको डेटामा चाहिँ हाम्रो कुन कर्भ बन्ने रहेछ त, बेल सेप कर्भ बन्ने रहेछ। जब हाम्रो यो कन्टिन्युस भ्यारिएबलसँग आउँछ भनेपछि त्यसलाई प्रोबेबिलिटी डेन्सिटी फङ्सन भन्छौँ। जब हाम्रो के हुन्छ डिस्क्रिट डेटासँग आउँछ भनेपछि प्रोबेबिलिटी मास फङ्सन भन्ने काम गर्छौँ। भनेपछि अब हाम्रो स्क्युडमा कस्तो भनेपछि जतातिर सानो भ्यालुहरूबाट ठुलो हुँदै जान्छ, जहाँ सानो भ्यालु छ त्यतातिर कतातिर ढल्केको छ त्यस्तो टाइपको हामीले अब यता राइटतिर ढल्केको छ भनेपछि राइट स्क्युड, राइटतिर ढल्केको छ भने राइट, राइटतिर ढल्केको छ भनेपछि राइट स्क्युड, भनेपछि लेफ्टतिर ढल्केको छ भनेपछि हामीले कुन स्क्युड त लेफ्ट स्क्युड भन्ने रहेछ। भनेपछि यो टाइपको हाम्रो के भयो त डिस्ट्रिब्युसन भयो। अब हाम्रो के छ त, हाम्रो टेक अवेज भनेको छ right skewed distribution most data of the on the left with a few high value extended right. हेर्नु त सब धेरै जस्तो डेटाहरू कहाँ हुन्छ, लेफ्टमा हुन्छ र एक्सटेन्डेड डेटा हाई भ्यालु चाहिँ कहाँ हुन्छ त राइटमा हुन्छ। राइट स्क्युड भनेको राइटमा अलिकति कम डेटा हुन्छ भनेको के, लेफ्ट भनेको लेफ्टमा के हुन्छ त, लेफ्टमा भनेको लेफ्ट स्क्युड भनेको यो लेफ्ट हो कि त, लेफ्टमा अलिकति कम डेटा हुन्छ, राइटमा धेरै छ छैन त यहाँ। हेलो, भनेपछि त्यस्तो टाइपकोलाई हामीले के भन्छ लेफ्ट र राइट स्क्युड भन्ने गर्छ।
छ।
भनेपछि जिरो स्क्युड भनेको data evenly spread around the mean forming a symmetrical shape भनेपछि एउटा राम्रो सेप बनायो भने चाहिँ in right skewed distribution mean is greater अनि मिडियन is लो अनि normal distribution mean median mode चाहिँ एउटै हुन्छ। अनि अर्को हाम्रो छ युनिफर्म डिस्ट्रिब्युसन। कुन छ अरे, कुन डिस्ट्रिब्युसन छ अरे?
युनिफर्म।
युनिफर्म। बुझ्नुभयो कुन कुन डिस्ट्रिब्युसन रहेछ? एउटा नर्मल डिस्ट्रिब्युसन अथवा गसियन डिस्ट्रिब्युसन, एउटा स्क्युड, राइट स्क्युड र के त लेफ्ट स्क्युड डिस्ट्रिब्युसन हो कि न त? गहना बुझ्नुभयो नि डेटाहरू कसरी।
हजुर सर।
अनि नर्मल डिस्ट्रिब्युसनमा हाम्रो बेल सेप कर्भ बन्ने रहेछ हो कि न त? अनि राइट डिस्ट्रिब्युसनमा चाहिँ हाम्रो राइटमा चाहिँ थोरै डेटाहरू हुने रहेछ हो कि न त? जहाँ राइट लेफ्टमा चाहिँ के हुन्छ त धेरै हुन्छ। कुन छ हाम्रो यो टाइपको नम्बर अफ पेसेन्ट हाम्रो यो number of people yearly income, धेरै मान्छेले कमाउँछ तर थोरै मान्छे के गर्छ त म्याक्सिमम मनी कमाउँछ भनेपछि त्यो टाइपको हाम्रो डेटाले के भन्छ लेफ्ट स्क्युड, यो के सरी राइट स्क्युड भन्छ, जहाँ राइटमा चाहिँ थोरै डेटा हुन्छ। भनेपछि लेफ्ट भने पनि रिटायरमेन्टहरू ल्याउनु होइन, टिभी स्प्यान ल्याउनु, त्यो भयो। अर्को हाम्रो के रहेछ युनिफर्म डिस्ट्रिब्युसन रहेछ। के रहेछ अरे युनिफर्म डिस्ट्रिब्युसन भनेपछि uniform distribution is a distribution where all outcome have equal probability. जस्तो कुनै पनि चिजहरू चाहिँ एकै रूपले आउँछ भनेपछि त्यस्तो टाइपको डिस्ट्रिब्युसनलाई चाहिँ हजुरले के भन्न सकिन्छ त युनिफर्म डिस्ट्रिब्युसन। जस्तो हजुरले क्वाइनले टस गर्नुभयो भनेपछि suppose you turn a coin हो, सरी you के भन्छ यसलाई, यो के भन्छ यो रोल अ डाइस होइन, हामीले एउटा डाइसले रोल गऱ्यौँ भनेपछि डाइसमा हाम्रो 1 देखि 6 सम्मको नम्बर हुन्छ हुन्न त? भनेपछि जस्तो 5 आउने प्रोबेबिलिटी कति हुन्छ त हजुरले लुडो खेल्ने बेला
एक नै हुन्छ।
1/5 हुन्छ हुन्न त? 1/6 हो, 6 भने टोटल भयो।
हजुर।
भनेपछि यस्तो टाइपको जुनै पनि युनिफर्म डिस्ट्रिब्युसन भनेको त्यस्तो प्रकारको डिस्ट्रिब्युसन हो where all outcomes have equal probability, जहाँ चाहिँ के हुन्छ त धेरै हाम्रो के हुन्छ त आउटकमको चाहिँ के हुन्छ त इक्वल प्रोबेबिलिटीहरू हुन्छ भनेपछि त्यस्तो टाइपको। जस्तो हाम्रो के छ डाइस नम्बर हाम्रो 1 देखि 6 सम्म हुने काम गर्छ भनेपछि each number have the same chance to come हो कि त? सबै नम्बरको हाम्रो सेम चान्स हुन्न आउने भनेपछि त्यस्ता टाइपको डिस्ट्रिब्युसनलाई हामीले के कुन टाइपको डिस्ट्रिब्युसन भन्छौँ त युनिफर्म डिस्ट्रिब्युसन।
युनिफर्म।
भनेपछि जस्तो हाम्रो के भन्छ त अर्को क्वाइन टस भनेपछि हेड, क्वाइनमा कुन कुन हुन्छ त? एउटा हेड हेड र एउटा के हुन्छ?
अर्को टेल।
टेल। भनेपछि हेड आउने चान्स कति हुन्छ त? 1 बाई के 2 हो कि त?
एक।
भनेपछि 2 भने टोटल के हो? 2 भने के हो त? टोटल।
टोटल भयो।
टोटल भयो यो हो कि त? अनि हामीले हेडै चाहिएको कति हो त? 1/2 हो कि त? भनेपछि यस्तो टाइपको हाम्रो डिस्ट्रिब्युसन फेरि कुन डिस्ट्रिब्युसन हो त?
हजुर।
युनिफर्म डिस्ट्रिब्युसन। भनेपछि UNIFORM uniform distribution भनेपछि यहाँ आयो भनेपछि हाम्रो कस्तो टाइपको आउला त? हेरौँ त। यो हेर्नु, युनिफर्म डिस्ट्रिब्युसन भनेपछि सबैको चान्स बराबर छ छैन त आउनेहरू हो? पोसिबल भ्यालु फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भने कुनै पनि दोहोरिनु के।
हजुर।
भनेपछि जस्तो मैले डाइसलाई रोल गरेँ भनेपछि जस्तो मेरो कति हुन्छ त? 2 आउने चान्स पनि उत्तिको हुन्छ, 3 आउने चान्स पनि उत्तिको हुन्छ, 4 आउने चान्स पनि उत्तिको हुन्छ, हुन्न त? भनेपछि त्यस्तो टाइपको हामीले डिस्ट्रिब्युसनलाई हामीले कुन डिस्ट्रिब्युसन भन्ने रहेछौँ त? युनिफर्म डिस्ट्रिब्युसन। कुन रे? Uniform Distribution.
uniform distribution.
भनेपछि यिनीहरू चाहिँ हाम्रो डिस्ट्रिब्युसनहरूको टाइप्सहरू भए। बुझ्नुभयो?
हजुर।
युनिफर्म डिस्ट्रिब्युसन भने कस्तो प्रकार डिस्ट्रिब्युसन हो छ?
सबै भेरिएबल्सको एक एक पटक प्रोबेबिलिटी हुन्छ।
सबैको इक्वल चान्स हुन्छ क्या आउटकम आउने चाहिँ।
हजुर।
हो कि होइन त? जस्तो हाम्रो डाइस रोल गर्नुभयो भनेपछि हो कि होइन त? भनेपछि त्यस टाइपको। अनि हाम्रो लेफ्ट स्क्युड भने फेरि कस्तो टाइपको डिस्ट्रिब्युसन हो? कस्तो प्रकारको भन्नु त? जस्तो marks of student of class 10, जस्तो मार्क्स चाहिँ हाम्रो कस्तो डिस्ट्रिब्युसन फर्म गर्ला स्टुडेन्टको मार्क्सले? हेलो,